भैरव टेकले नेपाल सहित 20 भन्दा बढी देशका बैंकिङ प्रणालीलाई लक्षित गरिएको खतरनाक साइबर आक्रमण पत्ता लगाएको छ। लजारस समूह नामक ह्याकर टोलीले स्विफ्ट जस्तो देखिने फिसिङ इमेल मार्फत संवेदनशील डाटा चोरी गरिरहेको छ। यी इमेलहरू स्विफ्टको नाममा सावधानीपूर्वक तयार गरिएको हुन्छ, जसमा भुक्तानी विवरण सहित एसभीजी फाइल संलग्न गरिन्छ। यी फाइलहरूले जाभा स्क्रिप्ट फाइल डाउनलोड गरी मालवेयर सक्रिय बनाउँछ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
मालवेयरले प्रयोगकर्ताको ब्राउजर हिस्ट्री, लगइन प्रमाण र इमेल डेटाबेस चोर्नुका साथै सिस्टमलाई रिमोट एसेस मार्फत नियन्त्रण गर्दछ। एन्डविन्ड ऱ्याट नामक ट्रोजन प्रयोग गरेर व्यक्तिगत डाटा, प्रमाण र प्रणाली जानकारी चोरी गर्ने गरिन्छ। ह्याकरहरूले पुरानो सुरक्षा प्रणाली, कमजोर इमेल फिल्टरिङ र एन्ड पोइन्ट कमजोरीहरूको फाइदा उठाउने गरेका छन्। यी आक्रमण नेपाल सहित भारत, साउदी अरबिया, दक्षिण कोरिया, टर्की, इटाली र अन्य 15 भन्दा बढी देशमा फैलिएको छ। भैरव टेकका अनुसार यस्तो खतरनाक आक्रमण रोक्न एन्ड पोइन्ट सुरक्षा बलियो बनाउनु, सिस्टम नियमित रूपमा अपडेट गर्नु र फिसिङ इमेल प्रति सचेत रहनु आवश्यक रहेको देखिएको छ। यस साइबर आक्रमणले बैंकिङ क्षेत्रलाई ठूलो जोखिममा पार्दै विश्वव्यापी वित्तीय प्रणालीलाई कमजोर बनाउन खोजेको छ। समयमै सचेत रहँदै साइबर सुरक्षामा लगानी र सावधानी अपनाउनु अत्यन्त जरुरी रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले यो आक्रमणलाई गम्भीर रूपमा लिनुपर्छ। यसमा ह्याकरहरूले सबैभन्दा पहिले फिसिङ इमेलमा वास्तविक जस्तो देखाउन सावधानीपूर्वक तयार गरेका हुन्छन्। ती इमेलहरूमा स्विफ्ट ग्लोबल सर्भिस प्रयोग गरेकोमा धन्यवाद दिँदै भुक्तानी विवरण समावेश गरिएको हुन्छ, तर यी इमेलमा गोप्य रूपमा मालवेयर फाइल लुकाएको हुन्छ। यस मालवेयरको मुख्य उद्देश्य भनेकै वेब ब्राउजरमा सुरक्षित गरिएका प्रयोगकर्ताका विवरण चोर्नु र आउटलुकमा भण्डारण गरिएका इमेलहरू संलग्न गर्नु हो। यो आक्रमणले बैंकिङ क्षेत्रलाई लक्षित गरी साइबर खतरा बढाउँदै गएको देखिएको छ।